साथसाथै हामी केही हजुरहरूबाट केही सहयोग हुन्छ कि भन्ने आशा लिएर, ठुलो आशा लिएर आएका छौँ। र यी आशा साथसाथै हाम्रा सहयोग गर्ने हाम्रा सेल्फ हेल्प ग्रुपका बहिनीहरू जो जति पनि हुनुहुन्छ यहाँनिर, उनीहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ, किनकि उहाँहरूकै कारणले गर्दा आज हामी यहाँ आएर हजुरहरूलाई यसरी कार्यक्रम दिन सकिरहेका छौँ। विशेष गरिकन म अहिले गाउन हुने सीता तामाङ बहिनीलाई पनि धन्यवाद दिन चाहन्छु। आशा छ उहाँले फेरि पनि आफ्नो गीत प्रस्तुत गरेर राखिदिनुहुन्छ भनी। साथै सुमन छेत्री भाइलाई पनि हामी आशा राखेका छौँ, फेरि पनि उहाँले गीत प्रस्तुति गरिदिनुहुन्छ भनी। र हाम्रा प्रणय राई भाइ, उहाँले पनि आफ्नो गीत राखिदिन हुन लागिरहेको छन्। हामी यसरी आशा राखेका छौँ, आजको दिन मात्र होइन, हामी भोलि पनि हजुरहरूसँग रहनेछौँ। हामी दार्जिलिङ सेवा संस्था मानव सेवाको निम्ति अघि आएको हौँ। समाजलाई केही सहयोग गर्नको निम्ति हामी अघि बढेका छौँ। यसर्थ हाम्रो सेवा नै धर्म हो भनी हामी ठान्छौँ र कर्म हामीले गर्न पर्नेछ। कर्म यही समयमा नै हामी गरिराख्न पर्नेछ। भोलिको दिन कसले देखेको छ र को कहाँ हुने हो? र आज यी परिवारहरूलाई जो जति कष्ट, आफत, विपद परेका छन्, उनीहरूले हाम्रो काँधमा उनीहरूको हात राखेर हामी माझमा उनीहरूका दुःख, पीर, माफत, आफत सबै हामीलाई बिसाएका छन्, पोखाएका छन्। यसर्थ यी पोखाएको कारणले गर्दा आज दार्जिलिङ सेवा संस्था हजुरहरूको सामुने हजुरहरूलाई नै ढकढकाउन आइपुगेका छौँ। र आउनुहोस्, हजुरहरूले केही सहयोग गरिदिनुहोस्। यी अगाडिपट्टि डोनेसन बक्स राखेका छौँ। यसर्थ जति सक्छ यथाशक्ति हजुरहरूले सेवा पुर्याइदिनुहोस् र सहयोग गरिदिनुहोस्। धन्यवाद। उनीहरूलाई फेरि पनि म यो माइक
मेरे सपनों की रानी कब आएगी तू, आए रुत मस्तानी कब आएगी तू, इंतजार जिंदगानी कब आएगी तू, चलिया तू चलिया। मेरे सपनों की रानी कब आएगी तू, आए रुत मस्तानी कब आएगी तू। प्यार की गलियां प्यार की गलियां बाग की गलियां सब रंग रंगीला पूछ रही है एक पनघट पे किसके।
फूल से खिल के
आसमां।
माया र परिश्रमको माथि आमाको छाती चर्कियो, माया र परिश्रमको माथिको भेटैको।
परेको छ। अझै यहाँहरूलाई केही मनोरञ्जन दिनका लागि हामीले केही गीतहरू पनि प्रस्तुत गरिरहेका छौँ र यहाँहरूलाई हामी अनुरोध गर्दछौँ, यहाँहरूबाट पनि हामीले सहयोगको आशा राख्दछौँ। धन्यवाद।
कस्तो के लाग्छ, मनोरञ्जन हजुरहरूले लिइराख्नु भएको छ छैन? हुन त हाम्रा यी दुई भाइहरू प्रोफेसनल गायकै हुनुहुन्छ। उहाँहरू हाम्रा दार्जिलिङ सेवा संस्थाका एकदमै एक्टिभ मेम्बरहरू हुनुहुन्छ उहाँहरू। यसर्थ उहाँहरूले आफ्नो समय दिएर केही सेवा पुर्याउनको निम्ति यसरी आएका छन् र हजुरहरू जो जति पनि यहाँ उपस्थित हुनुभएका छन्, जो जतिले पनि गीत सुनिरहनुभएका छन्, आउनुहोस्, आफ्नो हृदय खोलेर, आफ्नो मुठी खोलेर अगाडिपट्टि डोनेसन बक्स छ, हजुरहरूले त्यसमा पनि केही दान गरिदिन हुन भनी हामी नम्र निवेदन टक्राउँछौँ। किनकि यो कसैको निम्ति, कसैको ज्यान बचाउनका निम्ति हामी यसरी लागि परेका छौँ र भोलि हजुरहरूले हामीलाई पुकारे हामी हजुरहरूको गाउँमा पनि उपस्थित हुने नै छौँ। धन्यवाद।